हस्। ओके।
एर्पा अब लटी बाल्का।
के छ यहाँ?
काट्दै त्यसो पनि सर्छ हुन्छ। सब पाक्यो मकै त। मकै छिल्यो यति छोड्यो कि अहिले मकै छैन। लत्तको जङ्गल छर्ने र भैँसला गरेर हुन्छ। खाना पर्छ म सबै पाकेको खालि माथि के हाल्ने पानी मेरो म त भदौ मास लाग्यो त्यही जोत्लो आउँछ त। तिमीलाई मरेको तिमीलाई खालि बिरामा मर्नु त्यो हो कि है। एउटा आमा साँच्ची मरे आमा त्यो चाहिँ दबाई खाएर बस्छ। दबाई पहिल्यै ल्याएको सब बत्तिकेर अब लवाले दबाईले मारेको यहाँ दबाई भएन। अब पैसाले पालि गर्ने दबाई। त्यो पहिला अस्ति दबाई ल्याएको त्यहीँबाट बल्ल बल्ल विषय हुन्छ त्यहाँ छेरा यस्तो। आज आएन सानो भन्ने। ओह्रालो त यसो छ भने त कहाँ त्यहाँ डिलमै राखेको छ, त्यहाँ डिलमै राखेको छ। अब त्यो 2 महिना पाउँदैन कि यो पछाडि चावल त्यसलाई काट्ने काटा हाल्नु पाक्दैन हरेकै विषय अब बाख्रा एकछिन पछि बाख्रा घाँस काट्दै हाल्यो अनि अब पानीमा घाँस सकिनँ। आज आएनन् घाँस नआउँथे, आज आउनु रौ कि यहाँ त आएको छ यतिखेर। मकै भन्ने यति हेर्ने त अन्त मकै छैन। ल हाल्ने हाल्यो पानी लिएर यो सर खन्नुको टुप्पो भाँचेर फालेको पनि हुने रहेछ। भाँचेर गर्नु फालेको थियो खेतलाएर घुसाएको त अम्मो राम्रो भयो पाताहरू। तँलाई के त हो भने त के फाल्यो त हो कि भनेर पनि त्यसलाई दिएँ अन्त पलायो। सरमा कोही थियो यहाँ।
मात्र आवाज निकाल्ने। यो मसी यति बाटो चाहिँ पातमा खान्छ, दाँत खान्छ। सामान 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 त कहिले पातमा खान्छ। यस्तो फेरि खान्छ। अस्ति त्यहाँ बस्यो, आज अलि मस्याङ त मस्याङ छ। खालि खुर खेले खेले गरेर। सबै घोकिदियो। आइसक्नु पर्छ गाउँपालिका। अहिले गाउँपालिका नेपाल अरू पनि जाने। के गर्नु भनेर बिक्ने मान्छेलाई खनाए कि बिहान दस हजार उनी दस पोहोर टावर एक घन्टा यो सेतो छोरा त आउनु क्या त्यहाँ बुढा त्यहाँ चौकी बनाउनु पर्ने 8 बजी 10 बजी चौकी छ। त्यहाँ छ झुन्डे मात्रै घर पुतली छ। हट तँलाई। यो हुनेवाला थियो होस् राँसीसँग बोत्ता पनि जान्नु रामा छोडिदिनु यहाँ। अन्त छैन। निस्किनु ताराले पनि यो भोलि पर्सि हुनेवाला थियो होस्। साँढे भइसक्यो हुन्छ।
कराउनु के गरिदिन्छ। भन्छ नि त्यहाँबाट यहाँ खै उता चलाउने कालो घाँस छ। त्यो समाज सरकारी चरा भन्छ यसरी रोस्याएर मुक्ति भन्नु। जो मुलो थैकन मलाई मुलो जस्तो मलाई लाग्यो। त्यो कोदो धिमेले उता काठमाडौँतिर बोर्डतिर पठाउनु ल्याएको थियो र।
खै के गर्यो भाइ थाहा छैन। भाइ त आएको छैन। छाताहरू भाँचेर सबै के गर्यो। खै के गर्यो भाइ थाहा छैन। भाइ त आएको छैन। को छ अब? को छ?
लान सक्छु सक्दिनँ पानीको। के गर्ने, यस्तो पानीले चाहिँ हैरान पार्यो र।
को छ अब? को छ यस्तो कालो छैन हो, छैन रातामा। त्यति बेला देखाइन्थ्यो, कोही साल नाच्छ कि भन्दै देखाइन्थ्यो। भरोसा उसले प्रकाश भाइले लौ म रुखसँग सक्छु बाँझ खोल्न खोल्न भएको ठाउँ अहिले। कहिले एक्लै आउँछ, कहिले तिन चार आउँछ। धुवा भुङ्ग खेल्दै खेल्दै हो, तिनले धुवा खेल्ने आएर धुवा खेलेको झट्ट गएछ, त्यो आउँदैछ बगलले त्यो
छन् त्यो त्यही पनि राम्ररी पातमा बसेर हेर्दिनँ त र मैले। हाम्रा यस्तै छन् फेरि रहेछन्।
त पहिले यति दुई तिनवटा पसलले अस्ति सानो सर्दिन दुईवटा पसलबाट माथितिर तितो टर्रो गरेर फालेछन्। होइन, बुढाले बाँधेर लगाएको छन् अल्छी गर्छन्। त्यो कलकति बसेको। अहिले निकाल्नु पऱ्यो कोही मकै जम्मा टुप्पा कोही खतम भयो जम्मा।
पानी दिनु।
अब निकाल्ने भने त हरूलाई 1500 ल्याएर जोताउने अरू सक्दैन। त्यो चोरको यहाँ कहाँ चोर त्यहाँ आउँछ सुदीप भन्ने देखिदिस्। अँ, सुदीप भन्ने चेते छोरो चिनिस्? तेरो बा कहाँ छ?
बाबा घर हुनुहुन्छ।
यहीँ चोरपाटी चोरपाटी छ। अहिले मकै भन भिसी भात कुरो सोध्यो भने त्यस्ता त्यो।
आउनु भएको बुढा मान्छेको खिच्ने भयो त के छ।
उता छन्, त्यताको काट्न पर्छ कि।
त्यहाँ झुर्रिया छ भन्ने गाह्रो छ यार। उठ।
तिउरका सन्तानलाई चाहिँ मैले त हेर्दिनँ त, तिनीहरू दिदीले बिचरा त्यसो गरिँदा म दिएर म नत्र।
रहेछ त यो अन्त त यो गाम।
चिन्ती ढल जस्तो छन्।
अरे भाइ, म कुरे आफ्नो त हुन्थ्यो कर।
त्यो बनाउनु लाग्नु मान्छेको त कहाँ हुनुहुन्थ्यो है तपाईँ?
What? उताबाट दुईटा।
राम्रो बाइकमा बसेको खाँदिनुहोस् न, दुई तिन टाढा बल्ल हुन्छ भन्न। भाइरल गरिदिनु अझै।
त तिमी टुवा चल 10,000 त चोखो कमाइ हो, होइन र?
हजुर।
त यिनै 10,000 त्यो पनि चोखै दिन्छ। भनेपछि बाठो त त्यो बाठो हो, माइलो कमाइ अलग।
अब बाटो पनि के नहोस् त, तिनी हुर्काएको नगरे नहोस् त।
बाउले
त्यत्र जनता पालेको नगरोस् त बाटो चाल पनि।
बाउले दिन्छै दिन्न।
अब बाउले दिने भए त केन,
नाइँ,
आफ्नै ज्यान पाल्न त भौछ।
बाउले नोकरी गर्छ,
नोकरी गर्छ नि कि के गर्छ नि?
नोकरी बाउले नोकरी पनि यसो भ्याम भ्याम हान र टेक सुनिस्, भ्याप भ्याप हान लात्ताले भन टेक।
नेपाली फिल्म भन्नु नि। ए त्यस्ता हो हेर्ने तपाईँले।
होम्ची कान्छी।
लौ त गर्नु त, स्क्यान गरेँ के गर्नु अन्त के भयो त नि?
फेरि यिनी महिनाले जानु
बालखालाई बालखालाई लैजाउँ आफ्नो।
अलि टाठी टाठिन तिनकी
जाउँला आमा पर्सि हुन्न र।
राम हेर टाठिन सबै
बाख्रा लाग्छ नि, बाख्रा त निको लाग्छ त्यस्तो।
के राम छ भन्छ त्यो पनि
तिजको रामहरूको तिजको
कलर लेखेले राखेको छ
यही हो, त्यही त हो।
मेरो बाख्रा भएको
यो गोमा बुढी नभन्ने मान्छे सबै यस्तै
के हुनुहुन्छ सुन्नु
कपाल कपाल पनि यस्तो फुलेको रहेछ।
दिदीलाई ठ्याक्कै सानीमा लाग्छ है, ठ्याक्कै कान्छी सानीमा लाग्यो म जस्तो।
यो खर्च काँसै बुढी
होइन कहाँ हाम्रो सानीमा त कहाँ यस्तो हुनुहुन्छ र? यहाँ आमाकी बहिनीको ठ्याक्कै यस्तै त हुनुहुन्छ
ए ऊ कान्छी
अँ सिनी उतारी। मैले त सानीमा भनेर सानीमा भन्थेँ कि अन्त त होला सुरुमा त भने त्यही एकचोटि त उस्तै उस्तै हुनुहुन्छ क्या।
ऊ त अलि दोरनिया छ क्या, उस्तै उस्तै पनि त्यस्तै पिलिक्क पार्छ।
पिलित त होइन त्यो, होइन त्यो को शरीर पनि मुख पनि बनावटी एउटै हुन्छ।
खै त कसरी ल्याएर एउटी ठ्याक्कै एउटी तल कि त इजराकी आमै थिएन है, त्यस्तै एउटी बुढी आउँछ।
गोमा अलि उ छ क्या
मैले त्यो दुई फेर सोधेँ, तपाईँ दुई बहिनी हुनुहुन्छ र आमै भने होइन नानी म त होइन भने त्यस्तै त इजराकी आमै जस्तै।
के
कुनै कहाँकी बुढी हो कुनै त इजराकी आमै जस्तै बुढी आउँछ क्या त।
कहाँ
मलाई पराई जस्तो फेरि तलका बिरे दाइलाई लगाइदिन्छ नि, ल के भन्नु खै। वीरबहादुर दाइले डोका बुनिदिन्थे कि है भने नै भन्छन् मलाई। होइनको जेठा हुनुहुन्छ को मेरा त भने कति फेर भने भाइ नरतिरका मान्छेले मलाई धेरैचोटि
बिरेलाई उनी लगाइदिन्छन् तँलाई।
तिनी दिदीलाई र मलाई एउटै एउटै देखेर को तिनी दिदीलाई र मलाई एउटै एउटै जस्तो मानिरहेछन्। त्यही भएर वीरबहादुर दाइले ढोका बुनिदिन्थे कि है सोधे त होइनको जेठा हुनुहुन्छ भनेर हो भनेर भन्छन् मलाई। कस्तो
विशेष गरेर हराइचिन रे हिजो एउटा पनि दिएको तिमीले
ऐफै यहाँ ऐफैमा कुरा गर्नु पाइने त त्यो एमबी खोलेको मान्छे भिडियो चलाउनुलाई
कसलाई गर्नुहुन्छ?
यहाँ आएर ऐफैमा आउने त्यहाँ गुन्जेको त्यहाँ माथि बसेर चलाउने राखेको छ नि दुई थरी पार्टनर त्यति
मैले यहाँ फोन ल्याएको थिएँ र
को भनेर?
तुलसी लिएर तिमीले त्यो सोल्टो महाराज
ए त्यो पार्टनर हो तुलसीको,
हो कि के हो जस्तो लाग्छ मलाई, हो कि होइन के हो त।
उता ज्वाइँले पठाइदिँदा आउँछ नि।
पर्सि त राम 14 गते गुम्ची दिदी, के छ विचार जाने कि नजाने?
जान्न म त जानु।
कहाँ छ?
बाउलाई थाहा छैन, पारिवान छिर्ने
पारी छिर्ने
ए
बजारमा
लोटिङ पारी
जान पर्छ घर
के राम हो?
अब जान पर्छ बाटो नभएर
बुवालाई त मनपर्छ यस्तो।
के राम?
बालखा आबै नै भिराइदिने
मरेकी छन् हो, छन् कि के हो? बडा छन् हुन्छ के
को रहेछ नि?
हो मोटेको ससुरा। तिमीले दाजुभाइ चारजना
को रहेछ म चिन्दिनँ।
आफ्नो दाजुभाइ नचिन्ने,
छ्यारे लो अनि नचिनेपछि के लाग्यो?
चक्रेलाई पनि चिन्दैन।
चक्र दाइले त चिन्छ कि नचिन्छ नि।
तिमी हो आउँछ नि त्यहाँनिर गिटी बोक्ने तिमी दाजु तिमी गणेश तिमी दाजुभाइ
दाजुभाइ भन्दा नि टाढा टाढा छ हाम्रो घरको,
गणेश बेहुली एकै ठाउँ गर्छ।
एकै ठाउँ हो। मलाई थाहा छैन, कसैले चिन्दिनँ म त साँच्ची।
तिमी गणेश पनि त्यही लाग्दैछ नि सिमेन्ट तुलसी र तिमीहरू तिमीहरूले
त्यस्ता काममा त कामै गर्न नजाने हो गर दिदी। अनि
त्यो घाममा नबस, यहाँ बस न सके।
हामी तल्लो जातिलाई तल्लो जाति आएर छुत हुने मान्छेलाई नबोलाउने
यति यहाँ बस्यो, त्यो मकै बस्यो नि त हुन्छ त।
मकै हो यता सोध्नु कुनाकी।
को भनिने मैले
ठिक भन्नु आमाले चाहिँ।
काम गर्न दुःख पनि चाहिने नि, अड त्यहाँबाट त्यस्तो पनि भनिने।
दिदी एकैछिन शान्ति के त ठिक भन्नुभयो टाउको कस्तो दिदीहरू
भोजे त कुटिएन
बुढी हुन्छ त्यस्तो।
त हालिहाल्यो त सधैँभरिलाई हुन्न र।
हामी त अझ अस्ति केसेले पनि अझ कहिले गिटी ठक्रे ठक्रे कुटेका केसेकामा पनि अझ आएको हेर, हामी त भागेर हिँड्यौँ बाठा। बिहान नै गयौँ काम गऱ्यौँ अड हिँड्यौँ, अझ यो आउने हो अरे भन्ने थाहा भएर हामी हिँड्यौँ।
कहाँबाट थाहा पाउनु फेरि
आउँछु भनेको थियो भने हामी त भागिन्छ अरे, आउँछु भनेपछि त यसलाई त हामीलाई त्यही काम गर्न ल भन्यौँ, हामी हिँड्यौँ। गिटी कुट्ने ठाउँमा यस्तै गराएर हजुर गम उसले गम दिदी भन्छ खामकाई कान्छ्यामेले त्यो नराकाले यति हिँड्ने बाबुले यहीँ खिचेर हजुर ए कसले दिएन त आमा गिटी कुट्न हजुर
मुख छेकेर।
हुमेका मोबाइलमा आइज त को कान्छान हुमेले हेरेछन् त तर्कन दिन त लिरी दिरी।
फेसबुकमा हालिदियो,
ए राजनले हो उहाँको खिच्छ कि उता नराको राजनले खिच्छ कि
ए भगवान्, हामी त त्यही हामीलाई पनि भनेको थिएँ, हामी बाटा बिहानभरि अब गिटी कुटेर ढुङ्गा बोकेर खात लाएर हामी भागिहाल्यौँ
यसो फलानाले गिटी कुट्न दिन्न, यसो भन्छ उसो भन्छ तिमी सब
भनेर त त्यो कहाँ कहाँकाले यिनै दनुकाले हुन्, यिनै दनुकाले भने
भनेर उसले फेसबुकमा हालिदियो।
उसले हाल्दैछ कठै पऱ्यो।
ठुलो डर त्यहाँ
अट्दैन त्यहाँ त जम्मै छेक्छ, पर्छ फोहोर भएर गनाउनै हुन्छ कहिले काहीँ त सफा गर्नु पऱ्यो।
पर्खाल लाउने, तल टाँड पार्ने, तल भ्वाङ राख्ने, बलेनी जाने, हट उप्रिया टाढा पर्खाल लाउने, तल भ्वाङ राख्ने दुलो,
म त नुहाउन पनि डर लाग्छ ठुलो पोको लाग्छ। चिटी घन्टा बनाउँथे,
पानी त्यो गऱ्यो भने त ठिकै
हट
चिटी घन्टा बनाउँथे
हो नि त्यहाँ।
डम्म लएर राख्ने, बलेनी मुधोमा भित्रभित्रै जान्छ फेरि।
छैन अस्ति खोज भन्थ्यो, आज फेरि छैन।
अँ त्यो त ठिक हो।
बुद्धि हुन पर्यो।
आज घर छैन चिटी घन्टा आज यति
ठुलो डरम राख्नलाई त्यो तरिका गरे पनि हुन्छ।
ल आज यतैतिर खोज्नु पर्यो।
ठुलो डरम अट्दैन त्यो।
ल भन्छु
त्यस्तो नमाने।
त्यस्ता बुढाबुढीलाई पनि त्यत्रो चामल हाल, छोराछोरीलाई चाहिँ 3टा 50 किलो चामल खाँदै तिमीलाई त आरामले चामल सस्तिने
के भाउ त भोलि छु म।
हामीलाई दुईटा खान्छ अब, एका खोलिन्छ।
बेलासम्मलाई त भयो। हाम्रो त बिचरा हेर्नुहोस् त, हामी त डन्न सक्यो भने तपाईँहरू पोल्नुहुन्न, हामीलाई कति घाटा छ नि, 2000 हाल्न पऱ्यो अहिले हामीलाई।
अब पछि त हामीले नि त हाल्ने होला फेरि।
अब त हाल्दिनै आटो कौलो कौलो सागसित खान्छु भने नि भयो।
बिहानै बेलुका आटो खाने हो र नि।
त्यो भएर खाइएकै हो पहिला त आटो धुलो।
दही दुध आटो कम मिठो हुन्छ।
बिहानमा एक टाइम त आटो खान पर्छ त।
पाँचसौको साग, तोरीको साग।
अब त मकै
अस्ति नै त्यो तोरीको साग छोड्छु भने मैयाले छर्न दिएनन्।
तोरीको साग,
बुटी बाटी ओखलेर तोरी छोड्दै जानु, तोरी छोडिदिउँ खाने रहेछ।
तोरीको साग आटो कौलो कौलो आटो के त पो मिठो हुन्छ भर।
छेड्दैछ कोही कोही छेडेका हुन्, कोही नछेडेका हुन्।
हे भगवान्, यो पोख्छ रे यति नठेकुन ल्याएर यस्तो घुवा छुट्टी पार्नु ल।
त्यहाँ गएर त्यहाँ बसेको छ काममा पानी पनि मागेको छतमा के कहाँ निस्किन्छ त्यो?
अब निस्क्यो होला। पढ्न त गई।
म त खिल बिना त म त सक्दिनँ।
कता थालिसकेको।
ए
छैन को नङ यस्ता खानको ठोसा खानु पुग्छन्।
भुवनलाई देश कि धेरै।
हो त
उत्यत्न जानुहोस् त, हर्सल्लो हुन्छ उत्यत्न
यहाँ मकै फाल्नु लागेर डम्मै लाग्ला।
लाग्दैन को त्यत्न बसेर पुग्नुहोस् त जानुहोस्, यता अप्ठ्यारो भयो जानुहोस्।
तपाईँलाई अप्ठ्यारो भयो?
अँ यता मलाई यता फाल्न देऊ भयो अरे।
त्यो गिलास मुन्टोकोमा छ,
ए ल
कता बस्यो?
यता यति आउनु
भुवन कता गयो? यता उता
यता
जान्न त्यहाँ त बुवासँग त जानु अप्ठ्यारो लाग्छ।
उता
ससुरा बाजे,
यता बुढा कोपी फुर्स्याउन
दिदी अलि यसरी बस्नु तपाईँ
हो त्यो, हो त्यसरी
ए चिया खान
ससुरा बाजे
त्यत्रो ठाउँ छोड्दै।
सासु उता बिचमा गएर बस भन्छ।
कहिले खै
सासु त कोठामा गएर बस्यो नि भयो। यो घर काम कति गरेको
अब म मैले त माया लाग्दैन रे आउनु फेरि।
हँ हुन त बुढीसित त दुर्की छ के के।
भन्छ दुःख पनि छ नि, अझ हामीलाई त्यहाँ टेक्न पनि नदिने।
भान्सामा फेरि आधी बसेर आउने रहेछ फेरि।
काम गर्न जति जति दुःख छ, यो सरकार त्यस्तै छ भने आऊ गरौँ। काम गरेको सजिलै भ्याइन्छ।
चाहियो, मान्छेलाई चाहियो, तयाले लानु पर्यो, पकाउनु पर्यो, दुई खेप भने फेरि हँडाहरूको मार्दै मार्दै गरेको यतिखेर त ओसारी सदाउँ पर्यो। यो गाडी आधी भएको बेला मार्दै फेरि भरेर फेरि अर्को थाप्यो, अर्को थापेर फेरि मार्दै फेरि अनि यही समय खेर गयो बस्दा बस्दा।
यहाँ धाएको छौँ। त्यहाँ धायो भने या राँड्यो या भैँसी ल्याएर लागिदिन्छु या चाहिँ म किनिहाल्छु।
ल ल ल ल ल।
पैसा पनि तपाईँहरू पछि आएको।
ल ल ल ल ल ल ल। तेरो केही सोध्दो तैँले पैसा कमाइ, तैँले पैसा कमाएको तैँले केही दुःख छैन।
हर्ला ओ हर्ला, कहाँ आउँछ? तेरीमा फुच्चो उनीलाई। हर्ला हर्ला। हर हर्ला हर्ला हर्ला। ए तँलाई बाबा।
यो ठुलो हो नि।
फेरि त्यो चिउरको गेडो उम्रिने यही र के हो त पनि केबाट सृष्टि जस्तो चिउरो गेडो उम्रिने पो। उम्रिन्छ भने के हो? त्यो मैले खाएको चिउरो उम्रेको छैन गरेर त्यही भएर खान्छन्, भइकन खान्थ्यो र। चोब्रेतिर छ गरे खै चोब्रे जुत्ताले गइसक्यो कि छैन। चोब्रे कोमलका घर थापा घर त खालि चिउरै हो। यत्रो चुङ्गो रहेछ घर बुझ्नु। अँ, त्यतिकै हो। झन् बस्यो भने त भयो।
धुममा कोचारिदिएको बानी लाग्छ। धुम बनाएपछि त्यहीँ बस्छन्, त्यहीँ हग्छन्।
अँ, त्यो पनि ठिक छ त।
जुकाले खाइदिन्छ अहिले। लटौली है लटौली, चिप्लो छ।
Auntie. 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 Gumsam kanai. Ma. Ma. Gum sam tam gum sam kanai. Ni thank you. The go. Baba.